देखियो होला नि मेरो पछाडि माछापुच्छ्रे यस्तो कुहिरो लगाएको लाइट लगाएको टाउकै देख्न पाएको थिएन कि। यहीँ मेरो अगाडि छ कि माछापुच्छ्रे। हामी पोखराबाट हेर्दा अलिक टाढा देख्छ नि त। आज चाहिँ हामी मेरै छेउमा छ। जुत्तै भिजेको छ। देखेछ फुलहरू
अँ, बब्बाल देखेछ त यार।
भयो होला यतिको धेरै। यस्तो दामी सिन देखिने यताबाट क्या यार, कसम के।
डेन्जर भयो कि।
यस्तो हान्या मेरो यस्तो चिसो लियो कि अक्सिजन नपुगेरै के हो। त्यो देखेछ, खुट्टा देखेछ, जिउ देखेछ, अलिक गाह्रो बन्नु लाग्यो।
फेरि एक लट घुमाउनु मिल्दो रहेछ नि त। फेरि एक लट घुमाउनु मिल्दो रहेछ नि त।
त्यसलाई नै
पहिला त डेन्जर उफ्रिन्थ्यो त भलिबल खेल्दा। सबभन्दा धेरै गुण छ मलाई।
धेरै धेरै खै म ऊ त्यसमै छ होला हेर त।
भात पिन्ने मेसिन हो नि म त फेरि।
हिजो नि थपेर खाँदै क्या है।
म त यस्तो के बिहान र बेलुका भात खाने हो, दिउँसो काचाङ कुचाङ खानु, बरु टन्नै खाइदिने, केही नखाने कि दिउँसो दिउँसो।
काँचो कुचुक त राजकुमारले खाँदो रहेछ।
उहाँले र उहाँले।
सुकुटीसँग खाना मिठो छ। चस्मै लगाएर खाइदियो रहेछ त केटाहरूले है।
प्यानोरामा भनेको पुरा हिमालको रेन्जहरू देख्ने कि यसरी।
ए अँ सबै देखिनु हो।
प्यानोरामिक भ्यू भन्छ नि एउटा, भनेको पुरै माउन्टेनै माउन्टेनको भ्यू देख्नेलाई।
हजुर हजुर, प्यानोरामा सही दामी सोचेर बनाएछ हजुरले है। ल यहाँबाट त टोटल देखिन्छ त। हामीले अहिले चाहिँ यो हुस्सु लागेको भएर नदेखेको। अब यहाँ अगाडि त माछापुच्छ्रे छ के अरे, नदेखेर हो। ल होटल प्यानोरामा बुङ्गा है। बिहान हाम्रो राजु ब्रोले पुरा लेखिदिइसकेको छ। अनि भ्यू चाहिँ यस्तो छ कि अब सब कुहिरो हो कि के भन्छ यसलाई, यस्तो लाएर हो कि न त यहाँ सब अगाडि हिमालय हिमाल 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 छ। अन्नपूर्ण न के के भन्छ नि, अन्नपूर्ण तिन चारवटा रहेछ नि त, सब देखिन्छ यहाँबाट। गणेश हिमाल, यता धौलागिरी, माछापुच्छ्रे त हाम्रो अगाडि यस्तरी फेस टु फेस हो क्या खास। यो यस्तो कुहिरो लिएर नै केही देखेको छैन। यहीँ अगाडि छ कि माछापुच्छ्रे। हामी माछापुच्छ्रेको ठ्याक्क फेदमा छु कि अहिले। भोलि खुल्छ होला, आज खुल्छ होला भनेको आज नै खुलेन, भोलि नै खुलेन, तनाव हुन्छ फेरि। होटल प्यानोरामा बुङ्गा,
यहाँ बस्नु नि मजा आउनु है।
एकदम छुट्टै फिल भएछ नि, क्याम्पिङमा जस्तो क्या।
हाइट 4200 मिटर, फोन नम्बर यहाँ आउने इच्छुक होला यहाँ दाइको नम्बर चाहिँ।
नि भएको कि
यहाँ माछापुच्छ्रे बेस क्याम्प है। यहाँ चाहिँ केटाहरू चाहिँ तास खेलेर गफी बसिरहेको छ। दिनै तास खेलेर गएको। म त खेलेको छैन, तास खेल्न पनि जान्दैन। यो झ्याउ आउँछ हेर्न नि। चिया बनाउन आएको कि चिया मरिच हालेर पाँचजनालाई गिलास टक्क। दिनै यस्तो चिया खाँदै गयो। आजको दिन यस्तै भयो। फुल हेरौँ भनेको खै अहिले खुलेपछि भोलि खुल्छ होला, भोलि हेरौँला है। माछापुच्छ्रे फुल जिउदेखि धेरै खुल्यो खुल्यो। पोखरा हेर्दैछ केटाले यहाँबाट।
त्यो रामघाटको पुलै देख्दो रहेछ नि त मलाई।
यहाँबाट दामी देख्दो रहेछ कि पोखरा। सब दुलीगौडा सुलीगौडा सब देखिन्छ यहाँबाट।
एयरपोर्ट त त्यहीँ देखिने हो।
यस्तो ठाउँमा चाहिँ हामी मौसम खुलेको अवस्था अलिअलि।
लामेहाल देख्यो नि त मैले।
अब यता माछापुच्छ्रे खुल्यो भने चाहिँ सही हुन्छ है। के के देखेछ भन नि त।
उहाँ दुलेगौडा, लामेहाल होइन, पोखरा इन्टरनेसनल एयरपोर्ट है। अनि त्यसपछि चाहिँ त्यो रामघाटको के त्यो उस छ नि।
पुलिस चौकी।
फाइनल्ली हामी चाहिँ बुङ्गा आइपुग्यौँ होइन। माछापुच्छ्रेको बेस क्याम्प हो है। अनि यहाँको एल्टिट्युड भनेको चाहिँ अब 4200 मिटरको एल्टिट्युड छ होइन। सायद यो भ्यू खोल्ने माछापुच्छ्रे मजाले हेर्न पाइन्थ्यो होइन, तर कारणवश अब वेदरको कारणले गर्दाखेरि हामीले चाहिँ माछापुच्छ्रे हेर्न पाएन होइन। मेबी अब we hope होइन, अब भोलि बिहान हामी यो माछापुच्छ्रे हेर्न पाउँछ कि भन्ने एउटा आशा लिएर फेरि आज हामी एक रात एक दिन फेरि एक्सटेन्सन गरेर बसिरहेछौँ है। अनि यहाँ चाहिँ बुङ्गामा भनेको चाहिँ अब सेल्टरहरू काहीँ पनि छैन होइन, भेडीगोठहरू छ है यहाँ है होइन। अब अनि यहाँ चाहिँ वान एन्ड ओन्ली भनेको चाहिँ हाम्रो किसान दाईको होइन होटल एभाइलेबल छ होइन। यहाँ चाहिँ यहाँ र हजुर मजाले बस्न सक्नुहुन्छ होइन। हाम्रो किसान दाई भित्र कुक हान्दैछ, हेरौँ न एकचोटि के के हुँदैछ यहाँ। अनि भ्यू चाहिँ यहाँबाट यस्तो बबाल देखिन्छ, जहाँबाट हेर्नु के अब के भ्यूको त कुरै नगरौँ कि यहाँ के है। अब भाइकिङको यहाँ के भाइकिङको आउँछ कि त्यो थट्सहरू के यो भ्यूमा आउँदाखेरि कि अब के होइन। अनि यो चाहिँ हाम्रो फर्स्ट टाइम है, फेरि 4200 मिटरमा आएको भनेको फर्स्ट टाइम हो है। हाम्रो यहाँ किसान दाई यहाँ खाजा बनाउँदै हुनुहुन्छ होइन है।
सितन एकदम तयार छ, अब ज्याम दिने अनि दिमागलाई अलिकति तताइ।
सितन होइन, अब जहाँ जहाँ होइन। यता चाहिँ लोकल भेडाको होइन सुकुटी है त्यहाँ है होइन।
त्यता तल चाहिँ लोकल साँडे,
लोकल साँड हो त्यो है होइन, त्यो साँड देखाइदिउँ न अब होइन।
यो साँडको त्यो माउको,
यो साँड हो है लोकल होइन, अर्ग्यानिक हो कि यहाँ फेरि है सबै कुराहरू होइन, जडीबुटी खाएकै भेडाहरू होइन।
यो चाहिँ
अनि अब यहाँ चाहिँ अब यो डाइनिङ भइहाल्यो होइन, डाइनिङ भइहाल्यो। माथि चाहिँ रुमहरू छ है मजाले होइन, तपाईँहरू आएर मजाले चिल तरिकाले बस्न सक्नुहुन्छ होइन। फेरि यहाँबाट फेरि यहाँको त नजरियै छुट्टै छ कि फेरि कि यहाँमा आएर यहाँ 2-3 दिन नबस्ने मान्छेहरू चाहिँ कमी हुन्छ होला कि यो भ्यूमा आएर के है। ल अब यहाँ बुकी फुलहरू फुलिरहेछ होइन अहिले है, फेरि है टक्क ल ओइ यो पनि हो नि त एउटा होइन कलै हो होइन। छु जहाँ जाडो हुन्छ होइन, तर हामी मजा त मजा आउँदो रहेछ यसरी बस्ने फुलै फुलमा है होइन। यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो कि एउटा के है यस्तै आहा ल भ्यू चाहिँ यही हो। अब भोलि अब भयो भने तपाईँहरूलाई हामी अब माछापुच्छ्रेको भ्यू देखाउने छु भन्दै अब मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ल के के खाने हो खाइदिनु त अब।
के खाने खै के छ हामीसँग?
आजको दिन यस्तै भयो, मौसम एकछिन त खुलेको, त्यतिखेर केटाहरूले खिचेछ, हामी सबले फोटोसोटो भिडियो छिट्यो। अब भोलिको मौसम कुर्छु हामी है। अहिले चाहिँ हामी हल्का नास्ता लिन्छौँ। बुङ्गाको फुल त देखाउनै पऱ्यो नि त। अनि यस्तै छ यहाँको यी फुलहरू, पानी परेर घाम लाग्यो भए यो माथि फुलिन्थ्यो होला के अरे, अहिले घाम नलागेर सब तलतिर निहुरिरहेको छ होइन। भोलि अब मौसम फुल्यो भने म माछापुच्छ्रे पनि सो गर्छु सबैलाई है। फुलहरू अझै म तल पनि जान्छु, त्यहाँ पहेँलो र सेतो, यहाँ चाहिँ पहेँलो रहेछ यार है, यहाँ चाहिँ सेतो मात्रै देखियो होला अहिले, पहेँलो र सेतो मात्रै रहेछ यहाँ अहिले, रातो पनि छस छस छस। आजको नास्ता ल चिसो चिसो छ मौसम होइन। ल ल दाइ बस्नु हजुर पनि त्यहाँ, यही टिम हो आज रमाइलो गर्ने टिम।
यहाँ खुट्टा समातेको पनि गरे हुन्छ
ल चेस
सफल हिँड्नु।
कोलापाई पुगेन एकछिन है, चेस केटा ल कुक गर्थ्यो राजकुमार। गुड।
मासु बनाउँदै नि
के को मासु हो?
यो साँडको साँड
हँ साँडको हो? ए होइन, भाइले चाहिँ यहाँ कुक गरिरहेको छ अहिले होइन। यो सिसा धमिलो भएर होला, तर त्यो सिसाबाट चाहिँ यस्तो छ कि माहौल कि पोखरा चाहिँ यो देखिएको छ नि जति पनि झिलिमिली सब पोखरा हो कि, पोखरा प्लस अनि उता देखिएको अझै उता छेउमा देखिएको चाहिँ लेखनाथ हो कि होइन। सबै पछाडि पोखरा देखिन्छ यहाँबाट। भोलि चाहिँ देखिन्छ होला माछापुच्छ्रे, आज मौसम दामी भएछ, भोलि माछापुच्छ्रे देखिन्छ। हाम्रो यहीँ टोपी खस्छ अरे भनेर सुनेको थिएँ मैले चाहिँ होइन। मेरो टोपी चाहिँ यसरी हेर्दा हेर्दा माछापुच्छ्रेतिर हेर्दा हेर्दा टोपी खस्छ अरे भन्छ, त्यो चाहिँ म एकचोटि टोपी पनि खसाल्न हुन्छ। अब खाना खाएर हामी सुत्छु होला है। आजको खाना
बोलाएर गरेको म यहाँ बोलाएछ के
डाइरेक्ट पहेँला हानिदियो नि चाहिँ, डाइरेक्ट पहेँला नि यस्तो हुन्छ कि कति फरक हुन्छ।
ए अनि स्याट आज माछापुच्छ्रे खुल्यो ल, खुल्यो भनेको टाउकै नखुल्यो रहेछ। कस्तो खालको ढुङ्गा है यो माछापुच्छ्रेको छेउको त।
सबै हिलले खाइदिएको कि।
गुड मर्निङ ल, आज 5 दिन हो क्या, पाँचौँ दिन हो हामी घरबाट निस्केर आएको दिन। म सक्दिनँ अब बस्न, म सक्दिनँ बस्न,
पाँचौँ दिन भयो सुतेको छैन।
निद्रा नलागेर के। अरू त ठिकै थियो बस्न, यता खाना सबै ठिकै थियो, निदाउनै सकेन म, ज्यानै जाला जस्तो भयो। भयो त्यहाँ जान्छु।
हेर लमजुङको तोरीबारी।
माछापुच्छ्रे चाहिँ यहीँ अगाडि छ, हाम्रो अगाडि। चिसो हावा माछापुच्छ्रेको। ल आज चाहिँ हामी यो बुङ्गाको लास्ट दिन होला जस्तो छ है। अलिकति शरीरले साथ दिएन, अनि त्यसको लागि माछापुच्छ्रेलाई चाहिँ त्यो बत्ती बाल्न गइरहेको छु है। बल्छ कि बल्दैन लाइटर, चिसोले बोल्न नि गाह्रो भयो यहाँ फेरि। पोखराको सान होइन, पोखराको चिनारी, पोखरालाई अझै सुन्दरता देखाइदिनु पऱ्यो भन्दै अनि आजलाई चाहिँ यति नै ल, यति नै गरौँ भयो।
पोखराको चिनारी, चैत
चिसो हुन्छ होला भोलि फोटो खिच्नु होइन त।
यहाँ चाहिँ पानी चाहिँ यस्तो आकाशको पानी जम्मा गरेर युज गर्दो रहेछ कि, पानी नै छैन नि त। हेर त मौसम बादलै बादल लगाएर यार। ठ्याक्क अगाडि माछापुच्छ्रे थियो, बिहान अलिअलि देखेँ अरे, छोपिहाल्यो नि, सब बादल लगाएर। यो चाहिँ तल जानु पऱ्यो कि यो फुल ठाउँमा। यो खड्का भन्दो रहेछ यसलाई, भेडाहरू भेडी गोठ भनौँ न। लेकतिर पाउने मुसा दौडे यार। सही हो ल, टाइम पास के। खाना टाइम भयो हाम्रो 4 बजे होला है अहिले, दिउँसोको 4 बजे बल्ल खानु लाग्यो यार। बुङ्गा भन्ने चाहिँ के हो भन्दाखेरि यस्तै फुलहरू हो कि जस्तो देखिरहेछ होला सबै होइन। यो बुङ्गा भनेको चाहिँ यो पहेँलो र यो सेतो फुल चाहिँ यहाँ फुल्ने चाहिँ यो दुइटा रहेछ के, देखिरहेछ नि यो पहेँलो पहेँलो फुलिराखेकोहरू, पहेँलो सेतो। यो चाहिँ यो ठाउँमा फुल्ने फुलहरू मात्रै रहेछ कि। देखियो होला नि मेरो पछाडि माछापुच्छ्रे, यस्तो कुहिरो लाग्यो लागिरहेको, टाउकै देख्न पाएको थिएन कि। यहीँ मेरो अगाडि छ कि माछापुच्छ्रे। हामी पोखराबाट हेर्दा यस्तो अलिक टाढा देख्छ नि त, आज चाहिँ हामी मेरै छेउमा छ, यति नजिक कि यहीँ आउनु घाम लगाउनु पर्छ बवाल हुन्छ। जता हेऱ्यो भने पहाडै पहाड हो कि। अनि हामी बसेको होटल चाहिँ यो हो कि। क्यामेरा फर्किन्छ कि फर्किन है, फर्किनु पर्ने हो। देखियो यो लेखेको छ नि जति पनि यो पहेँलो होटल प्यानोरोमा रहेछ, प्यानोरामा बुङ्गा। माछापुच्छ्रे देखाइदिउँ न, खुल्दै गयो अहिले। बबाल नछेकिनु भाइ, नछेकिनु एकछिन यार, खुल्दै जानु पऱ्यो। अनि म चाहिँ यस्तो गाह्रो भएको छु कि है, यहाँ 2 दिन भयो हामी यहाँ आएर बसेको, आजसँग 3 दिन हुन्छ, 3 नाइट हुन्छ कि। खास आजै जाने भन्ने प्लान थियो, अनि दाइले फेरि आज बिहिबार हो जानुहुन्न भनिदियो। अब बिहिबार अब जानुहुन्न भन्ने त मैले फर्स्ट टाइमै सुनेको है। अब दाइहरूले भनेपछि मान्नै पऱ्यो, किनभने म 2 दिन भयो सुत्नै सकेको छैन। यो यहाँको चिसोले हो कि यो अक्सिजन नपुगेर हो कि हाई लागेको भन्छ नि, यस्तो हाई लाग्यो के भइसक्छ कि मलाई। 2 दिन भयो, 2 दिनै सिताउँछ। अब आज लास्ट दिन हो, भोलि त बिहान जस्तो नै हिँड्ने हामी, 8 बजीभित्र निस्किने हो खानासाना खाएर। मौसम चाहिँ हामीले खासै ठ्याक्क खुलेर देख्न पाएन। भिरपट्टि हिँडेको हामी चाहिँ माछापुच्छ्रे छोपिरहेछ। अनि good morning, good morning guys. हिजो जाने भनेको हिजो गइएन, हिजो पानी परेर। आज त मौसम दामी छ गरी, अब हुन्छ।
माछापुच्छ्रेको बेस क्याम्प हो।
कुन चाहिँ यो होइन, सबै कालै छ यार।
यही यो माछापुच्छ्रे। माछापुच्छ्रे चाहिँ कस्तो छ भने माछापुच्छ्रे चाहिँ छुट्टै छ कि, एउटा पार्ट मात्रै हो कि।
एउटा भाग, एउटा पहाड।
अरू हिमालहरूले चाहिँ माछापुच्छ्रेलाई छोएको छैन कि। माछापुच्छ्रे चाहिँ यस्तरी फ्रन्ट साइडमा छ कि, एउटा ढिक्कै छ कि,
ए अरू हिमालले छोएन।
अरू हिमालय छोएको छैन नि। यतापट्टि यो अन्नपूर्ण सेकेन्ड, अन्नपूर्ण फर्स्ट होइन, अन्नपूर्ण साउथ उता भयो होइन। माछापुच्छ्रे चाहिँ ढ्याक्क अगाडि छ कि।
फुल्दिएको भए अझै दामी हुन्थ्यो है। हामी चाहिँ भ्यू पोइन्ट हिँडेकै, त्यो परको त्यो ढिस्का चाहिँ भ्यू पोइन्ट हो भन्छ कि दाइले। 360 भन्छ, त्यहाँबाट यस्तै 360 नै हानिदिनु पर्ने भयो। माछापुच्छ्रे भ्यू पोइन्ट हामी है यहाँबाट यस्तरी एक राउन्ड घुमिदिन्छ है म है। 360को 360 360। अझै के भ्लग, तिम्रो भ्लग, तिम्रो यता चाहिँ पोखरा छप्पे पुरै।
हामी चाहिँ अहिले माछापुच्छ्रे बेस क्याम्पमा छौँ। माछापुच्छ्रे बेस क्याम्प भनेको चाहिँ अब 4200 मिटर है, 4200 मिटर हाइटमा छौँ हामी। र यो पछाडि देखिरहनु भएको यो एउटा होटल हो, प्यानोरोमा होटल, प्यानोरोमा।
प्यानोरामा।
यहाँको सञ्चालक चाहिँ किसान दाई हुनुहुन्छ, हाम्रो यहीँ घाचुकको होइन। यहाँ चाहिँ वान एन्ड ओन्ली वान हो है, एउटै हो यहाँ है। किनभने अब यत्रो माथि अब यस्तो डाँडा काँडामा आएर धेरै होटल बनाउनु सम्भव छैन होइन। तर एकदम राम्रो छ है यहाँको सुताइहरू होइन। यहाँको भ्यू भनेको त अब अमेजिङै भयो होइन, किनभने हामी त माछापुच्छ्रेको काखमा छौँ होइन। माछापुच्छ्रे नखोलेर मात्रै हो होइन, यो देखेको जति सबै यो माछापुच्छ्रेको बेस हो है होइन। अनि यहाँको चाहिँ स्पेसल यहाँ के हुने हो भने यहाँ चाहिँ सिर्फ भेडीगोठ मात्रै हुने हो है। एउटा भेडीगोठ ऊ त्यतातिर छ होइन, नौबुचे भन्छ त्यसलाई है। एउटा चाहिँ यतातिर छ होइन, त्यो के भन्छ थाहा छैन होइन, खर्कै खर्का हो होइन। प्लस अब यहाँ चाहिँ अब सिजनमा अब बोकी फुलहरू फुल्छ होइन। हामी चाहिँ त्यही फुल हेर्नलाई आएको हो खास होइन। अब यसो अब यदि लक्की छ भने हामी चाहिँ अब यो हिमाल पनि हेरिदिउँ, माछापुच्छ्रे पनि हेरिदिउँ भनेर आएको, तर कारणवश अब वेदरले गर्दाखेरि माछापुच्छ्रे चाहिँ खुलिएन होइन। तर ठिकै छ, हामी यो यहाँसम्म आउनु नै हाम्रो ठुलो कुरा हो है होइन। ल आज हामी यहाँबाट चाहिँ आज रिटर्न ब्याक हुने अब प्लानमा छौँ होइन। हामी चाहिँ आजको हाम्रो स्टे भनेको कि अब खोमै हुन्छ किन त तल चिचिम्रे होइन। एकदम राम्रो छ होइन। सबैजनाले यदि अब मिलेछ भने एकचोटि भिजिट गर्न पनि ठाम हो होइन। एकदम राम्रो छ होइन। पोखरा मजाले देख्दो रहेछ यहाँबाट नि है, 4200 मिटरबाट पनि मजाले पोखरा देख्दो रहेछ है।
तल
अब हामी चाहिँ उता तल यो बुकी फुल छ होइन, एक साइड सिङ हामी वहाँ गएर फेरि हामी होटलमै गएर है, फेरि होटलमा सानो क्लिप बनाएर हामी फर्किन्छौँ। हस् त, धन्यवाद।
चाहिँ हामी बुङ्गा भनेको के हो अब सबलाई थाहा होला होइन। बुङ्गा भनेको एउटा बुगी फुल हो है। बुगी फुल हेर्न आएको प्लस माछापुच्छ्रेलाई हेर्न आएको। माछापुच्छ्रेले चाहिँ हामीलाई साथ दिएन। बुङ्गा फुल चाहिँ तल छ। अब हामी भाइ र म मिलेर जाँदैछ त्यहाँ हेर्न है। अब हेर, बादल आए पनि मौसम चाहिँ दामी भएछ आज है। हिजो दुई दिन चाहिँ पानी पर्ने बादल लाउने गरेर खमिलो भइरहेको थियो, आज चाहिँ दिन घाम लागेको भएर दामी भएको छ। Let's go to
Phulbari.
Phulbari.
ल दाइ, भने 360 घुमाइदिन्छु है म है।
यताबाट झर्यो होला नि है, यताबाट झरिन्छ होला नि है।
अँ दाइ,
हामी चाहिँ त्यो बुगी फुल म जानु लागि यस्तो छ, यस्तो यो डेन्जर ओह्रालो छ। क्यामेरामा ओह्रालो देख्छ कि देखेको छैन होइन, तर डेन्जर ओह्रालो छ यार। यस्तो दामी सिन देखिने यार यताबाट क्या यार, कसम के।
म डेन्जर भयो कि
यो फुलहरू छोड्नु हुन्छ कि हुन्न?
यो सायद नछोएकै राम्रो हो दाइ।
हो है।
किनभने हाइली टक्सिक फ्लावरहरू चाहिँ हामीलाई अलिकति डेन्जरै हुन्छ कि फेरि।
तर यहाँ यो बाटो के छ के छ थाहै नपाउने क्या, तल के जे पनि हुनसक्छ क्या। ल हामी खड्का आइपुग्यो, खड्का यही त हो नि खड्का है। ल है, त्यत्रो डाँडाबाट झरेको यार हामी यार, खतरै हो हामी पनि है। अब त यहाँ त जसरी सुट गरे नि हुन्छ हेर न है। तिमी त जान्छौ? कस्तो दामी देखेको रहेछ त फुल यार। रातो बुकीमा पनि आइपुग्यो हामी। अब एकछिन यहाँ टिकटक सिकटकको लागि नै खिचिन्छ।
दाइ।
हजुर।
ल है दाइ।
ल ल।
अलिकति तल जानु त दाइ।
मजा आछ मजा। जुत्तै भिजिएको छ। देखेछ फुलहरू?
अँ, बब्बाल देखेछ दाइ यार।
भयो होला यतिको धेरै होइन। यो त तिम्रो त फेसै देख्दैन नि त फेरि।
यत्तिको देखाइदिनु न भइहाल्यो।
ल यो फुलै फुलमा धेरै खिच्यो हामीले। अब घर जाने कुरा हुन्छ है। सधैँभरि यहाँ बस्न कसैले पनि पाल्दैन होला हामीलाई है। दाइ हामी बसेको होटल चाहिँ हाम्रो दाइ के दाइको नाम के अरे?
किसान दाई।
किसन दाइको होटल चाहिँ माथि हो है। हामी चाहिँ फुलमा खिच्न आएको। माछापुच्छ्रे अगाडि छ, अहिले चाहिँ बादल छोप्यो। अब निस्किन्छ हामी, भोक लाग्यो अनि खाना खाएर निस्किन्छ हामी अब है। जाऊँ।
नमस्ते, म किसान थापा मगर, यस बुङ्गाको होटल प्यानोरामाको सञ्चालक। भाइहरू आइदिनु भयो मेरो रिक्वेस्ट सुनेर। तपाईँहरूलाई कस्तो भयो, कस्तो लाग्यो त्यसको बारेमा पनि अब हामी सोधपुछ गरौँला। तर अब आइन्दा अरूहरू आउनु इच्छा हुनेहरूलाई चाहिँ तपाईँहरू यो चाहिँ खोमैभन्दा माथि 4200को हाइटमा हो। यसको ठाउँको नाम चाहिँ माछापुच्छ्रे बेस क्याम्प बुङ्गा हो हैन। तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ आउनलाई चाहिँ 3 दिन लागेर आउनुपर्छ। 3 दिन आउँदाखेरि एक दिन यता रेस्ट क्याम्प, यता चिचिमले जता बस्दा नि हुन्छ। भोलिपल्ट कोर्जा बस्ने, त्यसपछि तेस्रो नाइटमा चाहिँ हामी यहाँ आइपुग्न सकिन्छ। यसको हाइट चाहिँ 4200 मिटर छ। यसमा चाहिँ तपाईँहरूले देख्नुभएछ, यसो फुलहरू देखाइदिनु। यहाँ चाहिँ दुनियाँ अब लगभग लगभग 7-8 थरीको बुगी फुलहरू देख्न पाइन्छ, देख्न पाइन्छ। हामी यहाँबाट उभिएर हेरेपछि हामी लगभग लगभग यहाँ अन्नपूर्ण रेन्जबाट हिमचिली हुँदै मार्दी, माछापुच्छ्रे, अन्नपूर्ण 2, अन्नपूर्ण 3 हुँदै हामीले लगभग लगभग यहाँ 12-13वटा हिमालहरूको दृश्य हेर्न पाइन्छ। एउटा चाहिँ हामी चाहिँ यहाँ एउटा अप्सन पनि छ, हामी यहाँ मर्दी समिट पनि गर्न सक्छौँ है, मर्दी हिमालको समिट पनि गर्न सक्छौँ। यहाँबाट एक दिन हामी यहाँ माथि मर्दी हाई क्याम्प बसेर भोलिपल्ट चाहिँ क्लाइम्ब गर्न सकिन्छ हामी चाहिँ। यो माछापुच्छ्रे हो। तपाईँहरू यो माछापुच्छ्रे चाहिँ जताबाट हेर्दा पनि एकदम बेस्ट भनेको ठाउँ चाहिँ यो बुङ्गाको यो बेस क्याम्पबाट हेऱ्यो भने त्यो जतिको राम्रो चाहिँ सायद अरू ठाउँबाट देखिन्न होला। माछापुच्छ्रेलाई चाहिँ माछापुच्छ्रेको काखमै आएको फिल हुन्छ कि। यदि आउने इच्छुक हुनुहुन्छ भने तपाईँहरू भ्यूको लागि हेर्नु नै, अब तपाईँहरू नेचर लभर नै छ भने तपाईँहरू चाहिँ बुङ्गा आउनुहोस्, welcome छ। हतार नगरिकन आउनु। 3 दिनको ट्रायल हो यो, 3 दिन गरेर यहाँ आइपुगिन्छ। हामी यताबाट फेरि हामी अर्कै बाटोबाट पनि पिपर ताल हुँदै यता करुवा पनि झर्न सकिन्छ। यो सर्किट पनि छ, यही बाटो फर्किनु पनि सक्नुहुन्छ, यताबाट नि सर्किट गर्न सक्नुहुन्छ। धन्यवाद। अब हाम्रो टोली फेरि तत्कालै अब मर्दी हिमाल चढ्नेको लागि तयारी छौँ। हाम्रो 18 गतेबाट यात्रा सुरु हुन्छ। त्यो भिडियो नि तपाईँहरू सामु छिटो नै आइपुग्छ। त्यसमा हाम्रो प्लस चाहिँ हाम्रो विदेशी ज्याक दाई आउँदै हुनुहुन्छ।
अब आउनेहरूले चाहिँ यस्तो यस्तो बोर्डहरू देख्न पाइन्छ। हामीले
ग्लोभ्स आयो तपाईँको?
ग्लोभ्स आइसीलाई भेट्नुपर्छ है, पोखरा आइसी मलाई कल गर्नु है।
बाहिर।
ल दाइ बाई बाई है दाइ,
ल ओके, बाई बाई।
फेरि नेक्स्ट टाइम फेरि भेटौँ ल दाइ।
Okay, sure sure.
यो सिजनमा आउँछु दाइ हामी, अहिले अफ सिजन भयो दाइ होइन, सिजनमा आउँछु दाइ।
Okay,
दाइको होटल चाहिँ यही है, होटल प्यानोरोमा बुङ्गा, 42 फिट हाइटमा छ। ल दाइ बाई बाई।
ल बाई बाई।
ल फेरि बाटो धमिलो हो, यस्तो भ्यूहरू देखाइदिउँ भनेको पानी पर्ला जस्तो भयो, धमिलो भयो यार। देउराली आइपुग्यो हामी, देउराली। कति आधी घन्टा हिँड्यो होला है, आधी घन्टाको वाकिङमा हामी देउराली आइपुग्यो, आधी घन्टा है।
हजुर। समथिङ हिँडेको।
ल अब यहाँबाट चाहिँ बाटो राम्रो छ भनौँ न, यहाँबाट चाहिँ अलिकति यस्तै थियो नि त, बुकी बुकीको फुलै फुलको बिच बिच हिँड्नु पर्थ्यो भने अब चाहिँ मान्छेहरूले यसरी खनेर राम्रो बनाएको छ। पानी पऱ्यो कि यार, आउँदा पनि पानी पऱ्यो, जाँदा पनि पानी पऱ्यो। कुनै भिडियोहरू राम्रोसँग क्याप्चर, यहाँको सिनहरू अब खिच्नै पाएन नि त, सब धमिलो भयो, खिच्नै पाएन यार। न त यहाँ यता मूर्ति ट्रेकहरू होइन सब देखिन्थ्यो यहाँबाट, बादल डाँडा सादल डाँडा के के भन्नेहरू। यस्तो बाटो जस्तो लाग्थ्यो हामी भयो अस्ति, कस्तो सानो हो यो बाटो। ए यही बाटो रहेछ, यही बाटो रहेछ। यो बाटोहरू चाहिँ सब पहिला खाल्टै खाल्टो थियो अरे नि त होइन। हाम्रो त्यही दाईहरूले, होटलको दाईहरूले चाहिँ यो सब मिलाउनु भयो रहेछ कि। यो ढुङ्गै ढुङ्गा चाहिँ अलिक क्यामेरामा कैद नभएको होला। डेन्जर ठुल्ठुलो ढुङ्गा छ, डेन्जरै ठुलो छ। ल हामी देखि यो पुच्चन डाँडा आइपुग्यो। लगभग हामीलाई वहाँबाट बेस क्याम्पबाट आउन 3 घन्टा ठ्याक्कै लाग्यो। हामीलाई सुई सुई आयो कतै नभुलिकन आउँदाखेरि। ल फाइनल हामी खुमै डाँडा 3200 मिटरमा आइपुग्यो 42बाट है। गाह्रो, पानी परेर गाह्रो हुँदैछ नि त भाइ यार है।
गाह्रो हुन्छ नि त पानी पनि।
हो ए
झन् तपाईँले त दाइहरूले भेटाएन रे पानी चाहिँ कोर्सनमा आएर भेटाएको।
हो, तिम्रो त लक्की रहेछ यार।
हामी चितवनबाटै अगाडि पखाल हिँडेको देख्ने कि
तिम्रो सामान पनि आउँदैछ।
हाम्रै हो दाइ।
ए हो,
पानी परेको थिएन। यहीँ तल पुग्यो। ल हुन्छ दाइ, ल ल बाई बाई।
ए गयो है। ल बाई बाई यार, यस्तो दामी घाम लाग्यो है।
ल दाइहरू त पानी निस्केर जानु भयो, आउनु हुन्न।
यतिखेर हिमालको आएको।
हो यहाँ चाहिँ हामी अस्ति उकालो चढ्दाखेरि यहाँ बसेको नि त, यो 360 भ्यू होइन, 360 हो,
हाम्रो 6-3 भएको छ।
3 भएको रहेछ, 60 मात्रै रहेछ त्यहाँ। तर ठिकै छ, दामी रहेछ 60 पनि। खुमे डाँडा पछि, आमा खुमे डाँडामा पनि बाई बाई। फेरि भयो भने अर्कोचोटि हामीलाई अब चाहिँ बसन्त ऋतुमा आउनु पऱ्यो कि है। हामी यो झरी झरी मौसममा आएको भएर अलिक बोरै भयो। जुगाली अरूभन्दा नि जुगाली, म जुगालीको यस्तो जुगाली सतायो कि मलाई त कि। अनि माथि गएर अक्सिजनको कमी भएर होला टाउको दुख्ने, निद्रै नलाग्ने।
यता आउनुभयो यार। अनि हामी 4200को हाइटमा गएको
त्यो
बादल बनेर आए नि हुन्छ। कौवा हेर्नु न, कौवा फेरि।
यस्तोमा कौवा उडिरहेछ फेरि है। ल घाम लागेको त क्या दामी देखेको यार, कस्तो क्लियर कि होइन, हरियाली हेर न हरियाली।
शुभ यात्रा। ल ओके, ल तपाईँलाई पनि शुभ यात्रा।
रेस्ट क्याम्पमा आइपुग्यो हामी। रेस्ट क्याम्प भन्ने बित्तिकै नेपाल झन्डा देखिन्छ नि त। आइपुग्यो, घाम लागिरहेछ, जुका पनि आइरहेछ, टेन्सन भएन। अब त हामी यहीँ चिचिम्लेमै गएर भेट्नु पऱ्यो यार, जुगाले गर्दा उडा हुन। धन्यवाद, फेरि भेटौँला। देउराली चिया पसल चिचिम्ले आइपुग्यो। म त एकछिन त पल्टिन नि पल्टेर थाकेर अब भोलि भेट्नु पर्ला, भोलि घर फर्किने। गुड मर्निङ सबैजनालाई फेरि है। आज चिचिम्लेबाट हामी आज घर फर्किँदैछौँ। यो चाहिँ हाम्रो राजकुमार भाइको भेनाको है, यो चिचिम्ले होमस्टे त होला नि होइन, होमस्टे त भन्दैन नि, चिचिम्ले होम भेनाको। भेना पनि एकदम दामी रमाइलो टाइपको छ भेना पनि है। अन्त यो राजकुमार भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई सम्झेर यत्रो बुङ्गासम्म पुर्याइदियो होइन। मैले सोचेको पनि थिएन उहाँसँग पुग्छ होला भनेर। राजकुमार भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, सम्झियो मलाई। अनि हाम्रो राजु सरलाई, उनीहरू त हामी सँगै यात्रा गरेको नि त। राजु सरको त कामै परेर गएको राजु सर होइन। जस राम्रो भयो हाम्रो यात्रा। अनि एकजना चाहिँ सुभाष चाहिँ गइसक्यो घरतिर, हिँडिसक्यो भनौँ न पार्टीतिर। अनि आज चाहिँ हामी घर पुग्छु है। अनि आज सबै कुराहरू आज यहीँ समाप्त। अब तलतिर गएपछि तलतिरकै कुराहरू हुन्छ सब। अब यहीँबाट आज यहाँको यताको यात्रा यहीँ समाप्त गरिदिनु पऱ्यो है।
हप्ता दिन भयो नि।
एक हप्ता भयो, ठ्याक्कै ठ्याक्कै एक हप्ता भयो हामी यहाँ आएको। दामी भाइ, एकदम रमाइलो छ भाइ पनि है। बाई बाई भेना, बाई बाई। मैले भिडियो पनि खिचिसकेँ भेना है, के फरक पर्दैन। म भेनाकै हो है यो चिचिम्ले चाहिँ है। चिचिम्लेकै देखाइदिउँ न ब्याकग्राउन्ड होटल यही है, चिचिम्ले होम। बाई बाई चिचिम्ले।